नमस्ते, राधे राधे। 30 इयर्स लगभग लगभग पुग्न आँटेको हतेली हो यो। अनि ओ पोजिटिभ, अब सर यसरी हेर्दा त ए पोजिटिभ देखिन्छ, तर भित्रहरू फोटा हेर्दाखेरि ओ पोजिटिभको ब्लड ग्रुप भएको हतेली हो यो। एउटा हिसाबले धार्मिक हतेली भन्दा पनि हुन्छ, धर्मप्रति बढी आस्था राख्ने व्यक्तिको हतेली हो। यो लेडिज हतेली हो है। यसमा के कस्तो छ हजुरहरूले पनि आफ्नो हात यो रेखासँग म्याच गर्छ भने हजुरले मजाले हेर्न सक्नुहुन्छ, एभ्रिथिङ हजुरले थाहा पाउन सक्नुहुन्छ। र अब यहाँनिर मैले सुरु गर्छु। यो धनुष आकारले बनेको छ हैन, तर यो हल्का डाउन अवस्थामा भएको कारणले गर्दाखेरि सोच्न सक्ने क्षमता पावरफुल बनाउँछ, याद गर्न सक्ने क्षमता पावरफुल बनाउँछ, फास्ट निर्णय लिएर काम गर्यो भने डुब्न सक्ने सम्भावना पनि बढिरहने गर्छ। अलिकति ध्यान दिनुपर्ने स्थिति रह्यो। अनि हतेली हल्का हार्ड टाइपको हतेली छ, थोरै मेहनत गर्नुपर्ने स्थिति रहन जान्छ। मेहनत गरेपछि मात्रै सफलता प्राप्तिको योग राम्रो रहन जान्छ। फ्लेन्जहरू फर्स्ट फ्लेन्ज अत्यन्तै ठुलो छ, सेकेन्ड फ्लेन्ज र थर्ड फ्लेन्ज बराबर देखिन्छ। जति सोच्नुहुन्छ त्यति काम कम गर्नुहुन्छ हजुरले, जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्ति हुने योग यो हातमा देख्न सकिन्छ। औँलाभन्दा हतेली लामो, तल्लो लेभलमा काम गर्नेको सङ्ख्या या त आफूलाई मान्ने मान्छेको सङ्ख्यामा चाहिँ एकदमै धेरै हुन्छ, वृद्धि हुने गर्छ। अनि एकदमै धेरै इगो लिएर कामहरू गर्ने योग देखिन्छ र थोरै घमण्ड स्वभावको बनाउँछ व्यक्तिलाई। अनि कान्छीवाला टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा चाहिँ व्यक्तिलाई कमजोर बनाउने गर्छ। अब यहाँनिर सरर हेर्ने हो भनेपछि यो एरियामा एक दुईवटा लाइन छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ राम्रो हुन्छ, अकाउन्ट सेक्टर र म्यानेजमेन्ट सेक्टर नजाँदा राम्रो हुन्छ। अब यसलाई मैले जुम गरेर देखाउँछु। अब यहाँनिर हेर्नुभयो भने मल्टिपल लाइनहरू छ। सन लाइनमा नेम फेम प्रसिद्धिको योग अत्यन्तै राम्रो रहन्छ। तर यो दुईटा रेखाले काटेको अवस्थामा के भने बुवासँगको रिलेसन राम्रो हुँदैन, के भने बुवाको माया पाइँदैन, या त हस्बेन्डसँगको रिलेसन राम्रो हुँदैन भनिन्छ। यस्तो अवस्थामा चाहिँ कतिपय केसहरूमा दाइभाइसँग सम्बन्ध पनि राम्रो नभएको देख्न सकिन्छ है। अनि विदेशबाट धन इन्कमको योग आउने स्थिति छ। एजुकेसन लेभल एकदमै राम्रो, बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा बेसिक नलेज राम्रो प्राप्ति गर्ने योग देखिन्छ यो हतेलीमा। बढी यहाँनिर हेर्नुभयो भने यो अलि दबेको र यो उठेको अवस्थामा छ। यस्तो अवस्थामा पब्लिक स्पिक गर्न गाह्रो हुन्छ। बढी यो जति उमेर बढ्दै गयो त्यति मान सम्मान सँगसँगै बुढेसकाल अत्यन्तै राम्रो रहन जान्छ। यस्तो अवस्थामा ठुलो महत्त्वाकांक्षी विचारको चाहिँ बनाउने गर्छ। पछिल्लो समयमा चाहिँ नेम फेम बढी चाहिने गर्छ यस्ता व्यक्तिहरूमा। हजुरको पनि अब त्यही कन्डिसनको देख्न सकिन्छ। यो भाग एकदमै राम्रो छ हैन। अल्छी आलस्य फिल हुँदैन, बिहान छिटो उठ्ने बेलुका छिटो सुत्ने कन्डिसन पनि रहन जान्छ। एकदमै व्यक्तिलाई सन्तुलित बनाउँछ यस्तो अवस्थामा। यहाँनिर आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान उठबस बनाउने योग देखिन्छ। ख्याति प्राप्तिको योग रहेको छ। माथितिर गएका लाइनले व्यक्तिलाई धार्मिक बनाउने गर्छ। यो भाग पनि उठेको अवस्थामा चाहिँ रिलेसन ठिकठाकै रहन्छ। यदि टाउकोमा चोटपटक रहेको अवस्थामा अत्यन्तै राम्रो रहने स्थिति पनि रहन जान्छ। साना साना लाइनहरू छन्। इन्कमको योगहरू मल्टिपल क्षेत्रबाट आउने योग देखिन्छ। भित्री मङ्गल ऊर्जावान छ। शारीरिक ऊर्जाहरू एकदमै राम्रो रहने गर्छ यस्तो अवस्थामा मनदेखि। अनि शुक्र लग्जरियस लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग पनि एकदमै राम्रो छ। कता कता यो भाग अलि माथितिर गएर एउटा बच्चाको योग त 100% नै राम्रो छ होइन, अर्को चाहिँ यो कतातिर टच गरेको छ भन्ने कुरा हो। एकजना बच्चा बच्चीको योग चाहिँ छ, मेबी दुईवटाको योग रहन सक्छ यस्तो अवस्थामा, तर यो माथि टच गरेको स्थिति देख्न सकिएको छैन। अनि यहाँनिर सानो एप साइन बनेको छ। यस्ता व्यक्तिहरूमा चाहिँ कहिले पनि अन्न नाचको कमी कहिले हुँदैन, घरमा पकेटमा मनीको अभाव कहिले पनि हुँदैन होइन। यस्ता व्यक्तिहरूले चाहे अवस्थामा मिठो खाना बनाउने योग रहन्छ। घर फ्यामिली शान्त रहेको हेर्न चाहन्छन् यस्ता व्यक्तिहरूले। नचिच्याउने एकदमै शान्त वातावरण अत्यन्तै मनपर्ने गर्छ। एकान्त वातावरण अत्यन्तै मनपर्ने गर्छ। रिसेन्टली कुनै पनि डिसिजन लिन खोज्दै हुनुहुन्छ भने त्यो तपाईँले लिएको रङ डिसिजन हो, नलिनु होला। यहाँनिर तेर्सा रेखा सुरु भएको छ। यस्तो अवस्थामा डिसिजन सकभर 6 महिना रोक्नुहोस्। अनि यो माथितिर गएको रेखा अलिक ठुलो, अलिक धेरै लामो होइन, अलिक गाढा हुन थाल्यो भने अनि तपाईँले सोचेको काम गर्नुभयो भने राम्रो रहने गर्छ।
चन्द्रमा पनि एकदमै राम्रो छ। यहाँनिर क्रसको साइन बनेको छ, एन्जाइटीको समस्याले सताउँछ, साना साना लाइनहरू बनेको छ, मुद्दा मामिला खेप्न पर्ने स्थिति पनि रहन जान्छ। त्यो पनि लगभग लगभग 35 राउन्ड भित्रभित्रमा साना साना छन्, खासै इफेक्ट चाहिँ पर्दैन, यसले धेरै ठुलो इफेक्ट पार्ने योग चाहिँ होइन। जग्गा जमिनमा सकभर आफैले आफ्नो नाममा इन्भेस्ट गर्दा राम्रो नरहला, ध्यान दिनुहोला। बाह्य मङ्गल ठिकठाक छ, कोही व्यक्तिसँग बोल्दा ठिकठाकै बोल्नुहुन्छ, कोहीसँग बोल्दा नर्मल भएर बोल्ने होइन, आफ्नो इच्छा अनुसार आफ्नो मुड अनुसार भर पर्ने गर्छ यस्ता व्यक्तिहरूमा। यहाँनिर मल्टिपल लाइनहरू छन्। यस्ता व्यक्तिहरूमा सकभर त विवाह नगरेर बसेको चाहिँ अत्यन्तै राम्रो रहन्छ, किनभने यो कुनै पनि लाइनले चाहिँ कन्फर्म दिन सकेको छैन कि यो लाइन ठिक छ भन्ने कुरामा, यसले अलिकति दोधार बनाउने गर्छ पछिल्लो समयमा गएपछि। अब यहाँनिर हेर्ने भने कता कता यो रेखा तल गएको कारणले गर्दाखेरि 20 वर्षभन्दा पहिला यो देखिँदैन यो हातमा, त्यस्तै 20 वर्षभन्दा पहिला, त्यही भएर नजिकको व्यक्तिको मृत्युको योग रहन जान्छ। मनमा टच गर्ने खालको, हट टचिङ खालको व्यक्तिको मृत्युको योग पनि रहन जान्छ। 23 अराउन्डमा म्यारिडको योग रहने चान्सेस बढी रहन्छ, या त 27 को अराउन्डमा, 26 27 को अराउन्डमा होइन। यो उमेरमा चाहिँ एक दुई वर्ष माथि, एक दुई वर्ष माथि त हुनसक्छ, हामीले नापेको कुरा हो, क्यालकुलेसनको कुरा हुन्छ। 30मा पनि टच गरेको रेखा देख्न सकिन्छ। अनि 40 को अराउन्डमा ठुलो खर्चको योग यहाँनिर देखिएको छ। अफसुटको योगहरू पनि छ 33, 30, 24, 25 को अराउन्डमा चाहिँ। यहाँनिर सिधा लाइन छन्, कामहरू छिटो बन्ने गर्छ यस्तो अवस्थामा, एकदमै छिटो कामहरू बन्ने गर्छ होइन। अनि यहाँनिर मैले फिस साइन देखेको छु। नर्मल यस्तो फिस साइन चाहिँ प्रसिद्धिको फिस साइन हुन्छ, नेम फेमको फिस साइन हुने गर्छ यस्तो अवस्थामा। अनि कता कता सानो उमेरमा पनि 10देखि लगभग 7-8देखि लिएर 12 वर्षसम्ममा अलिकति समस्या आएको या अलिकति कठोर जीवन भएको, अलिक बढी मेहनत गर्नुपर्ने भएको स्थिति रहन जान्छ। 21देखि 23 अराउन्डमा पनि यहाँनिर एफ साइन बनेको छ, यसमा पनि एकदमै समस्या आएको देख्न सकिन्छ, एकदमै लाइफ अलिकति जटिल अवस्थामा पुगेको देख्न सकिन्छ। 24 को अराउन्डमा यहाँनिर धब्बा भएको कारणले गर्दाखेरि कुनै अप्रिय घटना घट्न सक्ने सम्भावना 24 को अराउन्डमा पनि देख्न सकिन्छ। अनि यहाँनिर मलाई अझै जुम गरेर हेर्ने हो भनेपछि 28 को अराउन्डदेखि आत्मनिर्भर रहन सक्ने सम्भावना देखिन्छ। 28देखि 30 को वरपरको अराउन्डमा सर्जरीको योग, अपरेसनको योग, बाटो बदल्ने योगहरू पनि यो अवस्थामा रहन जान्छ। यस्तो अवस्थामा प्रोफेसन चेन्ज गर्ने स्थिति रहन जान्छ, विशेष गरिकन 28 29 को अराउन्डदेखि माथितिरको अवस्थामा। अनि यहाँनिर यो बक्सको साइन बनेको छ, पैतृक सम्पत्ति प्राप्ति गर्ने योग अत्यन्तै राम्रो रहन जान्छ। मेरो विचारमा यो लाइनले चाहिँ व्यक्तिलाई एजुकेटेड चाहिँ राम्रो बनाउने गर्छ। हजुरले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, 8 12 त्यति राम्रो छैन, 24सम्म पनि त्यति राम्रो छैन, 24 25मा नराम्रै छ भन्दा पनि हुन्छ। अलिकति यो भाग अलि दबेको कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूमा पब्लिक स्पिक गर्दाखेरि गाह्रो हुन्छ भन्दा पनि कुनै कुनै कुराहरू चाहिँ अलिकति बिचा पुऱ्याएर बोल्नुपर्ने हुन्छ क्या, बोल्दा बोल्दै चाहिँ एक्स्ट्रा बोल्ने स्थिति पनि रहन जान्छ, त्यसलाई थोरै ध्यान दिनु होला। अरू त अत्यन्तै राम्रो छ, बोली बिग्ने योग पनि छ, आफ्नो मुड अनुसार भर पर्छ फेरि यस्तो अवस्थामा। अनि यहाँनिरको यसले चाहिँ मैले अघि हजुरलाई भनिसकेँ, मल्टिपल लाइनहरू छन्। अनि यिनी रेखाहरू हेर्ने हो भने कता कता तलतिर डाउन भएको अवस्थामा चाहिँ यसलाई त्यति राम्रो मानिँदैन। म्यारिड लाइफ यस्तो अवस्थामा चाहिँ सकभर म्यारिड नगर्ने नै भन्छ होइन। यस्तो खालको रेखाहरू भएको अवस्थामा व्यक्तिलाई चाहिँ दैविक शक्ति प्राप्तिको योगहरू राम्रो रहने गर्छ, किनभने तपाईँको शनि बेटर छ नि त हजुरको, सो त्यो भएर। यहाँनिर हेर्नुहुन्छ भने स्टार टाइपको साइन बनेको छ, तर फुल्ली स्टार चाहिँ होइन यो होइन, तर जे होस् यसले चाहिँ प्रसिद्धिको योग चाहिँ बनाउने गर्छ। अब प्रपर्टीको योग कुरा गर्नुहुन्छ भने होइन, 26 कुरामा टच गरेको रेखा चाहिँ यसले भने वरपरको म्यारिडको योग पनि बनाउन सक्छ। अनि लगभग लगभग तपाईँको 35देखि लिएर 45 को राउन्डमा, सरी 43 को राउन्डभित्रमा प्रपर्टीको योग रहेको छ। घर जग्गा जमिन जोड्ने या त केही न केही प्रपर्टीको योग रहन्छ। यहाँनिर 26देखि लिएर 35 वर्षसम्म पनि यहाँनिर देख्न सकिन्छ प्रपर्टीको योग। अनि त्यस पछाडि 37 वर्षदेखि लिएर 42 43 वर्षसम्म एउटा, अनि 55देखि लिएर 40, 55देखि सरी 45देखि लिएर 50 वर्षसम्म अर्को प्रपर्टीको योग यहाँनिर पनि हजुरले देख्न सक्नुहुन्छ। अप्ठ्यारो पर्दा साथीभाइले सहयोग गर्ने, साथ दिने योग यहाँनिर पनि देख्न सकिन्छ।
अनि यहाँनिर फिस साइन मैले भनिहालेँ, यस्ता व्यक्तिहरू यदि पैसा कमाउन चाहेमा पनि करोडौँ पैसा कमाउन सक्ने क्षमताका रहने गर्छन्। यस्ता व्यक्ति विशेष गरी नेम फेममातिर जानुभयो भने राम्रो प्रसिद्धि कमाउने योग रहन्छ। धार्मिक क्षेत्रबाट प्रसिद्धि कमाउने योग यो हातमा मैले राम्रोसँग देखेको छु। अनि यहाँनिरको यो लाइनले चाहिँ केही पुस्तासम्म पुग्ने नाम कमाउने योग पनि रहन जान्छ। अनि यो लाइनले चाहिँ व्यक्तिलाई अलिकति व्यावहारिक पनि बनाउन खोज्छ। तर सबैभन्दा बेटर भनेको धार्मिक धर्मकर्मतिर अलि बढी आस्था राख्दा राम्रो रहने गर्छ। त्यो कारण पनि म हजुरलाई दिन्छु। यहाँनिर हेर्नुभयो भने यहाँनिर लगभग लगभग यो मुसो टाइपले बनेको छ। यस्ता व्यक्तिहरूले विशेष गरिकन धर्मकर्ममा बढी फोकस गर्नुपर्ने हुन्छ। 50 वर्षदेखि टोटल्ली धार्मिक रहने गर्छ यस्ता व्यक्तिहरू, 50 वर्षदेखि टोटल्ली है। अनि 35 लगभग 32 वर्षदेखि त सम्भावना बढी नै देखिन्छ, 35 देखि अझ बढी देखिन्छ। यहाँनिर स्टारको साइन देख्नुभएको होला। यस्तो अवस्थामा चाहिँ भित्री मङ्गल चाहिँ ऊर्जावान छ, शारीरिक ऊर्जा राम्रो रहने गर्छ। बाह्य मङ्गल पनि ठिक छ। अलिकति बाह्य मङ्गलको केसमा चाहिँ साना साना कुराहरूले चाहिँ तनाव दिने हैन, अलिकति इस्यु क्रिएट गर्ने स्थिति पनि रहन जान्छ। अनि यो मैले हजुरलाई भनिहालेँ 23, 24 तिर अप्रिय घटना घट्न सक्ने सम्भावना, 27 देखि 30, 34 अराउन्डसम्म, जस्तो कि यहाँनिर हेर्नुभयो भने 27 देखि लिएर 34 अराउन्डसम्ममा अलिकति यहाँनिर चाहिँ तपाईँको बाटो चेन्ज हुन सक्ने सम्भावना या त अपरेसनको योग, थोरै बिरामीको योग रहन सक्ने स्थिति पनि रहन जान्छ। यो त्यति राम्रो मानिँदैन हैन। अनि 29, 30, 33मा ठुलो खर्चको योग, 33, 34 अराउन्डमा एकदमै ठुलो खर्चको योग, लस हैन, कतै न कतै समस्या बिरामीको योगहरू पनि रहन जान्छ। 32देखि त स्पेसल लाइन बाटो हैन, मेबी सबै कुराहरू चेन्ज हुन सक्ने सम्भावना देखिन्छ। 35 भयो। अनि 35देखि लिएर 40 भित्रभित्रमा यहाँनिर एप टाइपको सरी यो फिस टाइपको साइन बनेको छ। इन्कमको योग नभए तापनि यो टाइमभित्रमा चाहिँ इन्कमको योग पनि हुन्छ चाहेको अवस्थामा, नत्र भने अलिकति तपाईँले यसमा चाहिँ नेम कमाउने योगहरू पनि विशेष राम्रो रहन जाने देख्छु मैले। क्रसको साइन बनेको छ। एन्जाइटीको समस्या रहन सक्ने सम्भावना बढी देखिन्छ, ध्यान दिनुहोला हैन। विदेशबाट विशेष राम्रो रहन्छ हजुरलाई। विदेशबाट धन प्राप्तिको योग, साथ सहयोग सपोर्ट प्राप्तिको योग पनि हजुरको हातमा राम्रो देखिएको छ, यसलाई पनि विचार गर्नुहोला। अनि यो माथितिर गएको रेखा छ हैन, यसले पनि हजुरलाई 25 इयर्सदेखि चाहिँ 25, 26 इयर्सदेखि अलग्गै बाटोमा दोहोऱ्याएको योग पनि हजुरको देख्न सकिन्छ। हैन, केही कुरा छुटेको अवस्था रहन सक्छ, केही छुटेको छ भने सम्झिन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ हैन। प्राय कुराहरू त मैले भनिसकेको चाहिँ लाग्छ हजुरलाई। Thank you so much हैन, वेट गरिदिनु भएकोमा।